दर्शकवृन्द, हामीले यतिखेर दिलिप सिंह बिष्टको घरमा आएका थियौँ र उनलाई घरमा नपाएपछि हामीले फेरि गाउँ परिक्रमा गरेर कता छन् त भनेर खोज्ने प्रयास गऱ्यौँ। उनी धेरै जस्तो चाहिँ मन्दिरहरूमा बस्ने, चोकहरूमा बस्ने, चिया पसलमा बस्ने भन्ने खबर आइसकेपछि यहाँबाट देख्न सक्नुहुन्छ त्यहाँ एकजना व्यक्ति सुतेर बसिरहेको अवस्थामा छ। दाजु नमस्ते। नमस्ते हजुर।
के घर कहाँ हो?
ल मेरो त काठमाडौँ। हजुर।
ठिकै छ, छन् त सब ठिकै छ मान्छेले।
अब यता यसो बसाइ सर्नुपर्छ कि भनेर कि।
सर मेरो त घर बनाएको छैन, अब यहीँ घर भयो भने त आफ्नो बेडरुममा गएर सुत्ने हो क्या अरे, समय भयो भने होइन।
तपाईँ घर कुन हो त?
यही झोपडी बनाउँदैछु दाइ, बनाउनु त अब पक्की घर पछि बनाउने हो। एउटा घर बन्यो मेरो दाइ, घर बन्यो, उसको छोरी छ, उसको छोरा छ, उसलाई ठिकै भयो बस्नलाई, बुझ्यो?
ए अँ
आफ्नो भएन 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 भने मैले पनि भने एक दिन छोरालाई चाहिने बेडरुम हो, दुनियाँ त चाहिन्न भन्छ हो कि नै?
हो
किन चाहिन्न? भान्सा चाहियो, बेडरुम चाहियो, नल्का चाहियो, सब कुरो चाहियो नि सर।
चाहियो।
यहीँ दिनमा यहीँ बसेँ सर, राति उहाँ गयो सुत्न उतातिर अगाडि साथीहरू छन् त्यहाँ।
होइन बस्नु बस्नु, तपाईँ यहीँ बस्नु।
ठिक छ भन त, आफ्नो दर्द छ, म त यो साथी सोची भने अब
यहाँ आउनु त, यहाँ डिलमा बस्नु ल, आउनु तपाईँ म यता।
झुङ्गा खेलाउँछन् हो दाइ, के के झुङ्गा खेलायो भने पछि पस्ता पर्छ क्या। त्यस्तो समय आयो जो हजुर भन्दै थियो नि, जो कोरोना भाइरस छ भनेर, कोरोना भाइरस
हो यहाँ यता लाउनु त।
के गर्ने, स्याप आउँछ सर यहाँ, त्यो हो कि कुरा त। म उहाँ उतातिर बसेको थिएँ।
ए अँ
हजुर हो त्यहाँ बस्नु। खुट्किला बनाएको छ दाइ, हेर्नुहोस् यो यो आफ्नो यो
यो बनाएर। अनि यहाँ पानीहरू चुहिँदैन? पानी पर्दा त्यस्तो
चुइँदैन दाइ, खाली हो त्यस्तो बेकार।
कहाँ सुत्नुहुन्छ तपाईँ?
यहीँ सुत्छु सुन्दा दिउँसोतिर। हजुर यहाँ कतै यहाँ सुत्ने गरेँ,
दिउँसो यहाँ सुत्नुहुन्छ? यो कसले बनाइदियो घर यो?
आफै बनाए दाइ, को बनाउँछ? घर बनाउनु दिन्न भन्दैछु तपाईँ, यहाँ राक्षस छ।
यो कहाँ राक्षस छ?
यो दुईवटा घरको मान्छे यिनीहरू त राक्षस हुन् दाइ, यिनीहरू बनाउँदैन दाइ, आफ्नो आफ्नो ल ल तेरो घर भनेर यतातिर आमको रुखको तलनिर बनाएछ। त्यो घरमा जाने बित्तिकै नल्का चलाउँछ, उता हग्न मुत्न लेट्रिनमा देखिन्छ, टर्च।
यो कपडाहरू कसले दिएको तपाईँलाई?
मेरै हो दाइ कपडाहरू, कपडा त बजारदेखि लिएर आएँ, साथीभाइले लैजा यार, भाइले नाङ्गै छै लगाउने है भन्यो, हुन्छ हजुर भने लिएर आयो, पोलिथिनमा हालेर अब लगाए सकाए छोडिदिएँ यहाँ।
कसले दिएको?
अब भोलि अब यहाँनिर मतलब साबुन पानी ल्याएर म एक दुई दिनमा मतलब खालि घाम लाग्यो भने धुन्छु, कहिले मतलब फुर्सद हुँदैन, फुर्सद नभएदेखि
ल आउनु अगाडि यहाँ दिदीहरू ल आउनु।
त्यति हो दाइ। घर यही हो। अनि बनाउनु भनेको यहाँ हो लास्टमा, अगर कोही साथ दिएन भने चाहिँ यतातिर बाढी आउने खोला आउने एरिया छ दाइ, यो पुरा धान डुबाउँछ माथिबाट।
यो सबै खोला आउँछ यहाँ?
आइहाल्छ, यो डबल खोला गयो। अब यहाँ घर बनाएर साध्य भएन जिन्दगीमा। माथि यति यहाँनिर मुढो छ हेर्नुहोस्, त्यो मुढा एरियानिर बनाइदियो भने हुने हो घर।
अँ
को बनाइदिन्छ दाइ? त्यस्तो भयो घर नहुनाले त हेला गर्ने दुनियाँले, घर त पछाबाट भन्यो दुनियाँले, त्यस्तो भन्यो घर बनाउनु दिन्न दाइ।
घरमा आउँदैन। अनि पुलिसले घर बनाइन्छु भने होइन त?
बनाउँछु भन्यो, खै बनाउँछु भन्यो त दाइ, अब तिनीहरूको मतलब अहिले मतलब त्यसपछि कहाँ कहाँ लडाइँ झगडा हुन सुरुवात भयो भन्यो, त्यसपछि मतलब पानीपट्टि गऱ्यो भने कहिले दिन लडाइँ भयो दुनियाँले भन्यो, तिनीसँग पनि एक जुवा खेल्थे, मिल्नु छैन हामीले कसैसँग, आफ्नो शरीर दर्द गराउनु छैन, आफू हिजला बन्नु छैन भन्यो। त जे गर्छस् गर, म दिमाग खिचोल हुने काम म गर्दैन भन्यो उसले। दिमागमा मतलब आफूलाई नोक्सान हुने कामहरू म केही गरी गर्दैन, गलत कामहरू त आफै गर, मतलब राम्रो काम छानबिन गरेर सही के हो गलत के हो भनेर छुट्याएर मात्र गर्छु भन्यो। न पुलिसले के, पुलिसले मान्छेलाई भन्यो नि, पुलिस त राजा छ, पुलिसलाई त सानो आफूले केही भन्ने बित्तिकै मतलब पुलिसले लगेर यस्तो हामीलाई बदनाम गरी यस्तो गरी भनेर त उसले त सजाय ठोकिहाल्छ नि।
कसले भन्यो त्यसो? ए अँ अँ हो
फेरि अब आफ्नो जमिन चाहिन्न किन भन्ने, खाना पकाउनलाई त चाहियो नि, भोलि घर छोडेर केही नहुनु भन्दा त चाहिएन। फेरि त्यस्तो जमिन चाहियो भने हो दाइ, जमिन दिन्न भन्छ त त्यस्तो। अब अहिले नदियो भने कहिले दिन्छ? त्यसको छोरा मभन्दा तगडा छ सरोज भन्ने यो घरको।
ए
अनि त्यसपछि तगडा तपाईँको अर्को पनि छ, अर्को दुइटा छ, के नाम त्यसको भनेपछि शङ्कर भन्ने पनि छ, त्यो पनि तगडा छ, त्यसको बहिनी पनि तगडा छ। अब के भनेपछि त्यो पनि मतलब खानेकुरा भात थालमा यति थाल लिएर यसो खाने बेला आफ्नो एक घर गुज्रियो भने त्यो घर पनि शत्रु छ, त्यसले पनि मतलब शिकार मतलब यस्तो गर्छ कि खाना खान दिन चाहन्न, त्यसले खाना खान दिन्न, रिस मान्छ, दुख मान्छ पकाएर, ए खाइहाले खाइहाले भन्छ।
अब तपाईँ नि, तपाईँलाई धेरैले चाहिँ के भनिरहेको छ भने नि, निर्मलालाई तपाईँले मारेको भन्छन् होइन?
भन भन। खै म के जान दाइ, नमारे भए मैले कसरी मारे भन्ने यार, अर्काको गुले गाँड बिदा आफ्नो गाँडमा लगाएर मेरो गाँडको गु हो भन्ने हो कि आफ्नो गाँडको हो भन्ने हो? अर्काको गुले आफ्नो गाँड बिताएपछि भन, कहाँ गरे त?
तपाईँले केही गरे होइन?
के गरेको छैन दाइ, खाली हुन् साला जिन्दगी, झन्डा रन्डीका भडुवा हुन् मादरचोतहरू, त्यही भएर हुन्। आफ्नो अब्ताली जमिन खाइरहेछन्, 6.5 कट्ठा जमिन छ आफ्नो, यतातिर नगरपालिका क्षेत्र भइहाल्यो दुनियाँलाई, गाडी मोटर कारमा हिँड्छन् दुनियाँ, हामी हिँडेर पैदल हिँड्छौँ भनेपछि अब त्यसले आफूलाई पकाएर खान सुत्न दिन चाहन्न उसले भनाएको अर्थ। अर्काको साहस, अर्को रोमान्टिक भएको, अर्काको के रमाइलो गर्ला भन्ने केही सोखै रहेन दुनियाँमा, खालि दिन्न, ऊ भोलि मार्न चाहन्छ। त्यस्तै जाल दुनियाँले बनाए दाइ, किनकि कार्टुन बनाएर पनि मान्छेलाई मारिदिन्छन् आजकल, त्यस्तो दुनियाँ छ।
त्यो कुराहरू मौत आयो भनेर आफू एक्लै मान्छेले त जान्यो नि।
तपाईँ दिनभरि कता कता जानुहुन्छ भन्नु त?
ए यतै जान्छु दाइ, मन्दिर जान्छु, यतातिर यो शिव मन्दिर भयो, यता मन्दिर भयो, यतातिर खैरबट्टी भयो, बाखबटा मन्दिर भयो, काम गर्यो, सरसफाइ गर्यो, आफ्नो पूजाआजा गर्यो, चिना साथीभाइ उनीसँग बस्यो, उनलाई भनिदियो घरमा यस्तो यस्तो दाइ, मेरो दाइ भन्ने छ, त्यही दाइको कोरोना भाइरस त्यही हो, ललिता कोरियन जो हो, स्वास्नी त तगडा छ त्यसको, अगर स्वास्नीसँग नबोल्न चाहे पनि त्यसले आफै बोल्छ। अब त्यससँग अब त्यो स्वास्नी हामीलाई के चाहियो कि साला अर्को हामीलाई गाली दिने, हान्ने पिट्ने हामीलाई के चाहियो दुनियाँ होइन? हान्नेको त्रास पनि छ यही घरमा, त्यस्तो छ। अझ यता बस्यो भने कहिलेकाहीँ स्वास्नीले लोग्नेलाई सानो कुरामा जमर्को बट्टाएर हान्ने पिट्ने मार्ने, राति कोही नहुँदाखेरि अब मतलब एक्लै भयो भने दुईजना पिट्यो भने डर भएन, त्यसो डर भएर तिनीहरूले त्यसो यसो गरेर खालि दिमागको हाफ माइन्ड गरेर यिनीहरू रन्डीका छोरा भएर आउनु खोजेको।
हो भयो।
एउटा मेरी आमाको पनि जमानामा को को हुन् यतातिर यिनीहरूका मेरी दिदी गङ्गासँग भन्ने पनि थिए भन्यो कि दिदी बुझ्यौ एकजना, त्यसको खासै पुगी खगेन्द्र खनात भन्ने पनि हो भने तलतिरको जमान दुध सुध पिलाउँथे भन्यो, एउटा अर्को आफ्नै गाउँको माथि गणेश भन्ने पनि थियो भन्ने हो।
यता प्रहरीभित्र कुराहरू छ, अलिकति हजुरले सोध्नु।
अगर तिनीहरू लागेका हुन् भन्थे भनेको जमानामा अझ पनि त्यही रूपमा आएछन् भने म गौटा त्यस्तो भनाइ छ।
साउन्ड
निर्मलालाई मैले बलात्कार गरेको होइन, तिनीहरूले खालि पानीपट्टिमा फसाएका हुन्, स्वास्नीको गुलाम भएर मेरो जमिन अब्ता लेखाउँला भनेर मलाई जमिन दिएको छैन, बस्न खान लगाउन दिएको छैन, घाँस बाँस कपास भौतिक वस्तु दिएको छैन, मेरो व्यवस्था गरेको छैन, यता पानी खान दिँदैनन्, गाउँमा घरमा पुगेपछि मतलब आफै पकाएर खाना खान दिँदैनन्, स्वास्नीबाट हामीलाई भएको दुःख हो कि होइन भन एउटा। अगर त्यो अर्को दिन मतलब यिनीहरूको अविश्वास खाना बेठो काठ खाना कोही खान्न जिन्दगीमा, अर्का लोग्नेको लागि राम्रो बनाएर कोही दिन्न, आफ्नो जमिन हरामको कोही छोड्दैन। अब यिनीहरू ठुलो हाइटको छन्, मुनासिब छन्, पुरानो चौकीको 800 400, यिनीहरूसँग के भन्न मिलेन, हामीलाई बिहानै ए श्रीमती तिउन बना आज राम्रो मिठो भन्न मिलेन, ए भातै पका भन्न मिलेन। अब त्यस कारण हामीले यिनलाई जमिन किन दिने? एक दिन त हामीले पनि छोडेर आफ्नो धन्दा गरेर खाउँला नि हजुर, आफ्नो व्यवस्था बनाएर होइन, मन नलागेको ठाउँमा किन आउँला? त्यो स्वास्नी पहिलादेखि गीता भन्ने रन्डी भएर गइगयो, अहिले पनि बिहा भएको छैन, यहीँ छ।
एक एक होइन, सानो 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 जवाब।
10 कुरा सोध, तर यस्तो कुरा मलाई के हजुर मलाई 2000ले पुग्ला के त नोट दिएपछि आउनु अर्को दिन है, एक कुरा एक दिनको लागि।
डोटेली भाषामा, डोटेली भाषामा, आफ्ना भाषामा, आफ्ना भाषामा। दिलीप, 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 सुन न, सुन न, तँलाई पुलिसले पिट्या हो?
आज जस्तो जनाउ भने मलाई मर्ने गरी पिट्यो भन्ला छु दाइ, कस्तो पिट्यो भन्छौ? यहाँ खुट्टाको एड निकालेको छ एउटा ड्यान्जर हो तपाईँको, आशिष गुरुङ हो, हिम्मत हो, नरेश हो, 500 आइएस कति पिटेछ।
ल ल ल ल ल, भयो भयो, पुलिसले पिट्या। त्यसपछि पुलिसले पानीपट्टि दिया हो?
पानीपट्टि कहाँबाट दिने दाइ, ऊ तिनीहरूले लगाएर डाइरेक्ट बेहोस हो भनेर एउटा तगडा जुङ्गे पालेको ऊ आएको थियो भोला भन्ने, त्यसले पानीपट्टि एकचोटि होइन कि 8चोटि, 8चोटि गऱ्यो भने पानीपट्टि दाइ, त्यस्तो गऱ्यो भन।
एकेन्द्रले पानीपट्टि दिया हो? एकेन्द्रले कसले?
एकेन्द्र भन्ने हो त्यसैले।
एकेन्द्र पानीपट्टि।
दुई
अनि फर्जी के हो भन्नाले बयानमा साइन गर्न लगा हो?
सब गर्न लगायो, तिनीहरू पागल बनाएर दिए, दिमागले काम गर्ने तिनीहरू बोली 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 डिस्कस 4जना गरिराख्ने भयो, बोली के भने चाहिँ ओए ओए गर्ने भएर साला हान्न पिट्न मार्न आउने भयो दाइ जिन्दगीमा। हो त्यस्तो खुकुलो बनायो पुलिसले।
त्यो के भन्दा बयानमा खालि त साइन गर्दै भन्यो, गर्दै
बस दिमागको झाँको झारिदिए मान्छे, राम्रै मान्छे पागल, रातिको नि दिनको भयो।
निर्मलालाई मैले बलात्कार गरे हो भने तँलाई पैसा दिन्छु भने हो?
हो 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 त्यस्तो भयो दाइ।
के भने हो?
त्यति बेला बलात्कार गर यताउता मतलब त्यो मुचुल्का भन्, म नेपाली साइसिना बाहिरबाट घरतिर गइरहेको थिएँ, बाटोमा अचानक एउटा केटीले साइकल बनाइदियो भनिन्, मैले त्यसको साइकल बनाइदिएँ, साइकलमा सामान रहेछ, केला हो कि दुध, त्यसपछि खोला पारी लगेँ, उनलाई सम्भोग बलात्कार गरेँ, सम्भोग बलात्कार गरिसकेपछि नाकमा घाँटी च्यापेर मतलब उनलाई मैले मारेँ, म घर फर्केँ, पुलिससँग मतलब हात मिलाएँ, पुलिस मैले मारेको हुँ भनेर भन्न सकेन भन्ने मुचुल्का भन भन्यो, त्यति हो, त्यो मुचुल्का सिकायो ल कानुनबाट बच्नको लागि भनेर। अरू त यहाँ आयो भने यी नयाँ लुगा चेन्ज गर्न दिन्छ, यो घरमा पुग्ने बेला खालि यस्तै दौडेर भाग्नु मात्र हो दाइ, भनिदिनु दाइ घरको जमिन चाहन्छु कोही आफूलाई दुख दर्द नदियोस् होइन, किनभने अर्कोलाई आफ्नो शरीरलाई हनन गर्नु त्यही बस्ती।
यस्तो मान्छेलाई हेर्नु न।
मान्छेले दर्द दियो भने म एकान्त आएर बसेँ आउँदा हेर्नु है, अगर कोही आफ्नो दिमागमा टेन्सन गर्छ भने नाम छ, भोलि बिहान नाम जाने हो, पुलिस त आएर मलाई भेट्छ, त्यो बेला म भन्छु है।
हुन्छ। निर्मला पन्त हत्याकाण्डलाई हामीले नियमित रूपमा तपाईँ माझमा विभिन्न भिडियोहरू प्रस्तुत गरेका छौँ र अहिले यतिखेर हामी कञ्चनपुरमा छौँ र कञ्चनपुरमा अहिले यो ठाउँ भनेको तपाईँले यसभन्दा अगाडि पनि भिडियोमा देखिसक्नु भएको छ, दिलीप सिंह विष्ट, जसलाई नेपाल प्रहरीले निर्मलाको बलात्कारी हत्यारा भनेर अभियुक्त ठहर गरेर सार्वजनिक गरेको थियो र हामीले दिलीपको विषयमा कञ्चनपुरका वासीले यो कुरालाई स्वीकार गर्न सकेन, किनभने उनको वास्तविकता यहाँको बासिन्दालाई थाहा थियो र निर्मलाको हत्यामा दिलीपको हात हुनै सक्दैन भनेर जब कञ्चनपुरवासीले आन्दोलन गरे त्यहाँ धेरैले ज्यान समेत गुमाउनु परेको छ, घाइते हुनु परेको छ, आज लाचार भएर अरूको आश्रयमा बस्नु परेको छ। र वास्तवमै हामीले यो भिडियो तपाईँलाई चाहिँ कुनै एडिट नगरिकन कुनै सम्पादन नगरिकन तपाईँ माझमा प्रस्तुत गरेका छौँ। हामीले आज दिनभरि नै दिलीपलाई खोज्न लाग्यो। उसको दिनचर्या नै दिनभरि गाउँका विभिन्न ठाउँहरू चर्ने, खोलाका किनारहरू चार्ने, मठ मन्दिर जाने र यसरी उनको यो जग्गा भनेर उनले दाबी गरेका छन्। पारिपट्टि यो जङ्गल हो, राष्ट्रिय निकुञ्ज हो र सँगै खोला पनि छ र यहाँ खोला आएको जग्गा उनको जग्गा रहेछ। उनले यहाँ सानो एउटा घर आफ्नो लागि भनेर उनको घर पनि देखाउनु भयो। कस्तो अवस्था घर छ तपाईँले देखिसक्नु भएको छ। यिनलाई चाहिँ अब उनले भनेअनुसार उनी कतिको मानसिक अवस्था उनको सही छ, त्यो पछि रिपोर्टमा आउला, प्रहरीले यस विषयमा थप अनुसन्धान गर्ला। र उनले भनेअनुसार प्रहरीले चाहिँ घर बनाइदिन्छु भनेको थियो अरे होइन। उनलाई चाहिँ मुचुल्कामा चाहिँ निर्मलालाई चाहिँ मैले यसरी यसरी यो ठाउँबाट लिएर गएको, साइकल यसरी यो ठाउँमा चाहिँ व्यवस्थापन गरेको, यसरी बलात्कार गरेर नाकमुख थोपेर चाहिँ थिचेर मारेको स्वीकार्न लगाएको भन्ने कुरा उनले पछि आएर आफ्नो बोलेका छन्, प्रहरीले सिकाएको भनेर भनेका छन्। वास्तवमै यो घटना नेपाल प्रहरीले किन यस्ता निर्दोष व्यक्तिहरूलाई फसाइरहेका छन्, किन यस्ता अभियुक्तहरू, कृत्रिम अभियुक्तहरू सार्वजनिक गरिरहेका छन्? यो एउटा दिलिप बिष्ट मात्र होइन, यसभन्दा अगाडि पनि चारजना र दिलिप बिष्टभन्दा पछाडि पनि अन्य दुईजनालाई चाहिँ यसरी सार्वजनिक गरेर झन्डै झन्डै नौजनालाई चाहिँ जबरजस्ती यातना दिएर घटना चाहिँ मैले नै घटाएको हो भनेर स्वीकार गर्न लगाएको यो हामीले तपाईँलाई विभिन्न व्यक्तिहरूको अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। ती व्यक्तिहरू जसले 24 दिन प्रहरी हिरासतमा बसेर आए र प्रहरीको दमन सहे, अन्तिम अवस्थामा उनीहरूले आरोप स्वीकारे र पछाडि जब आन्दोलन सुरुवात भयो कञ्चनपुरमा आगो बल्यो, त्यस पछाडि उनीहरूले चाहिँ एउटा आशा जगाए कि हामी चाहिँ यो अपराध चाहिँ स्वीकार्नु पर्दैन, हामीले चाहिँ लडेर अब चाहिँ डटेर यसको सामना गर्नुपर्छ भनिसकेपछि उनीहरूले आवाज बुलन्द गरे र अन्ततः उनीहरू फेरि रिहा भए। दर्शकवृन्द, यदि नेपाल प्रहरीसँग यदि प्राप्त प्रमाण नभएकै हो, प्रमाण नष्ट भएकै हो भने भनिदिनु पर्यो, हामीसँग प्राप्त प्रमाण छैन, अब यसलाई हामी क्लोज गर्छौँ, अपराधी अब समाउने ठाउँ छैन भनेर। तर आफू बच्नको लागि, आफ्नो पद बचाउनको लागि निर्दोष फसाउनु भएन। सोझा साझा मान्छेलाई ल्याएर जबरजस्ती अपराध स्वीकार्न लाउनु भएन। सही सत्य छानबिन हुनु पर्यो। यदि अपराधी पत्ता लगाउने अवस्था छैन भने हामी सक्दैनौँ भनेर हात उठाइदिनु पर्यो। जनता त्यसमा चित्त बुझाउला, तर निर्दोष व्यक्ति फसाएर कञ्चनपुरवासी चित्त बुझाउने ठाउँ छैन। यहाँ फेरि अर्को शहीद हुन अवस्था आउन सक्छ भनिरहेका छन् जसले आन्दोलनको नेतृत्व गरिरहेको छ। आज पनि उहाँहरूको आवाज एउटै छ, अपराधी प्रमाणसहित अपराधी ल्याइदिनुहोस्, हामी स्वीकार्छौँ। त्यो भोलि दिलीपै किन नहोस्, भोलि दीपक रावल नै किन नहोस्, भोलि विशाल नै किन नहोस्, तर हामीलाई विश्वास हुने, कानुनले विश्वास गर्ने र प्रविधिले बोल्ने अपराधी ल्याइदिनुहोस्, हामी स्वीकार्छौँ। तर निर्दोषलाई अभियुक्त बनाउनु भए पनि हामी स्वीकार्दैनौँ भनेर भनिसक्नु भएको छ। दर्शकवृन्द, योसँग सम्बन्धित भिडियो, अन्य भिडियो पनि तपाईँ माझमा प्रस्तुत गर्दै जानेछौँ। यो भिडियो हामीले बिना सम्पादन तपाईँलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो? दिलीपको आचरण, उसको शैली, उसको मानसिक अवस्था तपाईँले पक्कै पनि बुझिसक्नुभयो। दिलीपको विषयमा हामी धेरै कुरा बोल्न चाहेनौँ। यो भिडियोबाट तपाईँले प्रष्ट हुनुभयो भन्ने कुरा हामी विश्वस्त छौँ। अहिले भने सुदूरपश्चिमको कञ्चनपुरबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।